धार्मिक ज्ञानको सङ्गालो धार्मिक ज्ञान अल युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म ज्योतिष पण्डित रगेन्द्र राज नेपाल तर्फबाट जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव। भक्त भागवतहरू, सर्वप्रथम त 2082 सालको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली सनातनी धर्मानुरागी सज्जनवृन्दमा सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भगवान पशुपतिनाथले सबैको परिवार राष्ट्रमा सुख शान्ति समृद्धि पैदा होस्, यही कामना गर्दछु। र भक्त भागवतहरू, यो अत्यन्त पावन उत्तरायण, त्यसमा पनि नववर्ष, नयाँ पालुवाहरू, सम्पूर्ण नयाँ आगमनसँगै नयाँ वर्षले नयाँ उमङ्गका साथ हामीलाई अगाडि बढ्न प्रेरित गरिरहेको छ। त्यसमा पनि भगवानका सुललित कथा गाथाहरू श्रवण गर्न अत्यन्त उपयुक्त मानिन्छ। त्यसमा पनि वैशाख स्नानको अत्यन्त ठूलो महत्त्व रहेको छ। भनिएको छ कि वैशाखम सकलम मासम मेष संक्रमणे रवौ प्रातः संनियम स्नाने प्रियता मधुसूदन मधुहन्तु प्रसादेन ब्राह्मणानाम अनुग्रहात् निर्विघ्नमस्तु मे पुण्यम वैशाख स्नानमन्वहं माधवे मेषगे भानौ मुरारे मधुसूदन प्रातः स्नानेन मे नाथे फलदो भवपादकम भनिएको छ। अत्यन्त यो चैत्र शुक्ल पूर्णिमाबाट प्रारम्भ भएर वैशाख शुक्ल पूर्णिमा जो 29 गते पर्दछ, तदनुसार अप्रिल मे को 12 तारिक पर्दछ। विदेशमा रहनुहुने महानुभावहरूले मे 12 तारिकको दिन यो व्रतलाई, वैशाख स्नानलाई समापन गर्नुपर्दछ। भक्त भागवतहरू, यो समयमा हामीले कस्ता कर्म गर्नुपर्दछ त? भनिएको छ कि सर्वप्रथम ब्रह्म मुहूर्तमा उठेर, ब्रह्म मुहूर्त भनेको मैले यहाँ भन्दाका अगाडिका प्रसङ्गमा पनि हजुरलाई बताएको थिएँ। ब्रह्म मुहूर्त भनेको सूर्योदयभन्दा अगाडिको समयलाई ब्रह्म मुहूर्त भनिन्छ। भक्त भागवतहरू, कुन समय त भन्दा जो 4 4:30 भन्दा पछाडिको समय, सूर्योदय हुनुभन्दा अगाडिको समयमा हामीले यदि गङ्गामा अथवा नजिकै रहेका नदी सङ्गम तीर्थहरूमा गएर स्नान गरिन्छ, त्यो पनि मिल्दैन। हामी सहरमा बस्दछौँ, भाडामा बस्दछौँ र बाथरुममा मात्रै नुहाउन मिल्दछ भने पनि नुहाउनुभन्दा पूर्व भगवान भोलेनाथलाई सम्झना गर्दै, उनी परब्रह्म परमात्मा नारायणलाई सम्झना गर्दै र गङ्गादि तीर्थहरूलाई सम्झेर ओम गङ्गे गङ्गे ओम यमुने ओम सरस्वती इत्यादि मन्त्रहरू सकिन्छ त। गङ्गे चैमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, अथवा गङ्गा सरस्वती नर्मदा हे यमुना हे काशी विश्वनाथ हे कौशिकी गङ्गा हे देवघाट त्रिवेणी गङ्गा हे त्रिशुली गङ्गा इत्यादि हाम्रा नेपालका जति पनि तीर्थहरू छन् सबैलाई स्मरण गर्ने मनमा, केवल मनमा धारणा मात्रै गर्यौँ भने पनि गङ्गामा गएर गरेको स्नानको फल मिल्दछ भनेर शास्त्रहरूले वर्णन गरेका छन् भक्त भागवतहरू। त्यसकारणले हामीले नुहाउँदाखेरि गङ्गे गङ्गे अथवा गङ्गे च यमुने चैव गोदावरी सती इत्यादि मन्त्रहरू श्रवण गर्दै अथवा भन्दै आफूले स्नान गऱ्यौँ र आफ्नो नित्य नैमित्तिक कर्महरू सकेर भगवानलाई यो वर्ष, यो महिनाभरि अथवा यो 82 सालको वैशाख महिनाभरि पूर्णिमासम्म पनि हामीले नचाहिने कुराहरू नगर्ने, नखाने कुरा, आमिष चिजहरू, आमिष पदार्थहरू नखाने, हत्या हिंसा नगर्ने, सम्पूर्ण प्राणीहरूमा सद्भाव राख्ने, रिस डाह ईर्ष्या दम्भ इत्यादि सम्पूर्ण त्यागेर केवल एक महिना मात्रै भगवानलाई ओम नमो भगवते वासुदेवाय दामोदराय नमः ऋषिकेशाय नमः प्रद्युम्नाय नमः अनिरुद्धाय नमः इत्यादि मन्त्रहरू जप्दै भगवानको नाम सङ्कीर्तन गर्दै अनि भगवानलाई सेवा गर्न सक्यौँ भने त भगवान त भावको भोगको हुनुहुन्छ भक्त भागवतहरू। हामीले अरू केही अर्पण गर्न सकिँदैन। यति हो, भगवानलाई ढाँट्न हुँदैन भक्त भागवतहरू। हामीसँग धन सम्पत्ति छ, तर भगवानलाई हे भगवान मैले आज गर्न सकिनँ, मसँग धन सम्पत्ति नभएर गर्न सकिनँ, यो कदापि पनि नभन्नु होला। किनभने भगवानलाई सम्पूर्ण थाहा छ। चराचर जगतमा हामीलाई सृष्टि स्थिति र पालन गर्नेवाला उनै परब्रह्म परमात्मा श्रीहरि, उनै नारायण, उनै शिव, उनै उमा महेश्वर भगवान, सम्पूर्ण चराचर जगतका स्वामी उहाँ नै हुनुहुन्छ। अन्तर हृदयमा, भक्तका हृदयमा उहाँ स्वयं आएर निवास गर्नुहुन्छ। जो भक्तले भगवानको सेवा गर्दछु अथवा भगवानको नाम सङ्कीर्तन गर्दछ भने भगवान अन्तर हृदयमा त्यस्ता भक्तका परम अन्तर हृदयमा आएर तत्कालमेव निवास गर्नुहुन्छ भनिएको छ। भागवत इत्यादि पुराणहरूले पनि वर्णन गरेका छन् यो विषय। त्यसकारणले हामीले निष्ठा भक्तिभावका साथ भगवान त भावको भोगको हुनुहुन्छ। पत्रम पुष्पम फलम तोयम योमे भक्त्या प्रयच्छति। भगवान त एउटा पत्र, एक थोपो जल, एक चम्चा जलले मात्रै पनि प्रसन्न हुनुहुन्छ भक्त भागवतहरू। त्यस कारणले हामीले अरू केही सक्यौँ भने पनि भगवानलाई हे भगवान हजुरद्वारा नै म आर्जित भएको छु, हजुरकै सेवा सत्कार गरेर यो जीवन बिताउन पाऊँ हे भगवान भनेर मेरा परिवारमा सुख शान्ति समृद्धि प्राप्त होस् है भन्ने कामना गरेर आफ्नो नित्य नैमित्तिक कर्महरूमा अगाडि बढ्यौँ भने त भगवान अवश्यमेव पनि प्रसन्न हुनुहुन्छ। त्यसमा पनि भनिएको छ, सकिन्छ त देवघाट धाम, त्रिवेणी धाम, कोका, कौशिकी गङ्गा इत्यादि मुक्तिनाथ क्षेत्र, जनकपुर क्षेत्रमा गएर गरेको दान त हजार गुणा यज्ञ गरेको अथवा हजारौँ गो सहस्र फलम लभेत भनेको छ, गाई हजारौँ गाई दान गरेको फल प्राप्त हुन्छ भनिएको छ। त्यसमा पनि जौद्वारा, जौ र घिउद्वारा हवन गर्नु तीर्थमा गएर, अनि जौको परिकारद्वारा अनि मिष्ठान्न अथवा मह इत्यादि दानहरू गर्नु, ब्राह्मणलाई मिष्ठान्न परिकारहरू खुवाउनु, त्यसमा पनि मह जौ इत्यादिबाट बनेका परिकारहरू ब्राह्मणलाई भोजन गराउनु, दिनदुखीहरूलाई वृद्धाश्रमहरू इत्यादिमा गएर दिनदुखीहरूलाई वृद्ध बामाहरूको सेवा गर्नु, गाईको सेवा गर्नु, गाईलाई सक्खर अनि जौको पिठोहरू लगेर जौका परिकारहरू बनाएर गौ मातालाई पनि सेवा गर्न सक्यौँ भने त भगवान अवश्यमेव पनि प्रसन्न हुनुहुन्छ। दामोदराय नमः, ऋषिकेशाय नमः, शङ्कर्षणाय नमः इत्यादि नामले भगवान शालिग्रामको मुक्तिनाथ क्षेत्रमा गएर, देवघाट धाममा गएर अथवा त्यो पनि सकिँदैन भने आफ्नो घरमा जस्तो अवस्थामा हुनुहुन्छ भगवान उनै लक्ष्मीनारायण, उनै दामोदर भगवान शालग्रामलाई पूजन गर्यौँ, स्नान गरायौँ, सेवा गर्यौँ, श्रृङ्गार पूजन हवन अनि आरती इत्यादि गरेर भगवानलाई पत्रम पुष्पम यथामति अर्पण गर्न सक्यौँ भने भगवान अवश्यमै पनि प्रसन्न हुनुहुन्छ र हाम्रो परिवार, नाता गोता, इष्टमित्र समक्ष सुख शान्ति समृद्धि अवश्यमेव पनि प्राप्त हुन्छ र अन्त्य समयमा पनि भगवानको धाम, भगवत गति, भगवानको सायुज्यता प्राप्त हुन्छ र हाम्रो परिवारमा पनि सुख शान्ति समृद्धि, अप्राप्त लक्ष्मी प्राप्त्यर्थम भनेको छ, नभएको धन प्राप्त होस् र प्राप्त लक्ष्मी चिरकाल पर्यन्तम संरक्षणार्थम अथवा नभएको सम्पत्ति प्राप्त होस् र प्राप्त भएको सम्पत्ति पनि लामो समयसम्म पनि टिकेर रहोस् है भगवान भनेर यसरी हामीले कामना गरेर कर्म गर्यौँ भने त अवश्यमेव पनि अपुत्रलाई पुत्र दिने, निर्धनलाई धन दिनेवाला उनै परब्रह्म परमात्मा हरि अवश्यमेव पनि प्रसन्न हुनुहुन्छ भन्दै आजको भिडियो हजुरलाई कस्तो लाग्यो? यो नव वर्षले सम्पूर्ण परिवार, राष्ट्र र समाजमा सुख शान्ति समृद्धि छाओस् भनेर पुनः कामना गर्दै स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, भगवानलाई मनमा धारणा गरेर कार्यक्षेत्रमा जाँदा पनि भगवानको नाम लिन नबिर्स्यौँ भन्दै यो भिडियो कस्तो लाग्दछ थप आगामी दिनहरूमा सच्याउने प्रयास गर्दै हजुरको एउटा कमेन्टले मात्रै पनि भोलिको दिनमा भिडियोलाई अझ कसरी चाहिँ प्रस्तुत गर्न सकिन्छ यो विषयमा हामी आगामी दिनहरूमा सुधार्दै लाने अवसर अवश्यमेव पनि प्राप्त गर्नेछौँ भन्ने कामना गर्दै आजलाई हरिशरणम, ओम नमः शिवाय, जय शम्भु।